ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले अबका दिनमा महानगरपालिकाले उपयोगमा नआउने अनावश्यक तालिम सञ्चालन गर्दैनौँ भन्ने बताउनु भएको छ। रोजगारीको खोजीमा रहेका युवाहरूलाई रोजगार प्रवर्धनका लागि सहकार्य सम्बन्धी निजी क्षेत्र र सरोकारवालाहरूबीच अन्तर्क्रियात्मक कार्यक्रममा मन्तव्य राख्नुहुँदै महानगर प्रमुख महर्जनले अबको नगर सभाबाट पारित हुने तालिम तथा सिप सिकाउने कार्यक्रमहरू प्रमाणपत्र वितरणमा मात्रै सीमित हुने खालका हुँदैनन् भन्ने बताउनु भएको हो। आज धेरै जनताले सुझाव दिनुभयो। केही दिन अघिको सार्वजनिक सुनवाईमा पनि महानगरले सञ्चालन गर्ने तालिमको बारेमा कुरा उठ्यो। तसर्थ जनताबाट उठेको कर तथा राज्यबाट प्राप्त बजेटको खर्च गरेर प्रयोगमा नआउने, सदुपयोग नहुने खालका तालिमहरू सञ्चालन हुने छैनन्, महर्जनले भन्नुभयो। उहाँले बजेट मात्रै खर्च हुने, व्यवहारमा कार्यान्वयन नहुने र आय आर्जनमा काम नलाग्ने वडा स्तरीय तालिमहरूलाई हामी बजेट राख्दैनौँ भन्ने बताउनुभयो। रोजगार सेवा केन्द्र मार्फत महानगरबाटै सिपमूलक तालिम दिनेछौँ भन्नुहुँदै उहाँले विद्युतीय सवारी मर्मत गर्ने सिप सिक्न चाहनेहरूका लागि तालिम दिने तथा स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्नका लागि सिट मनीको पनि व्यवस्थापन गर्छौँ भन्ने बताउनुभयो। उहाँले रोजगार सम्बन्धी जनचेतना जगाउने कार्यक्रम पनि गर्ने बताउनुहुँदै तथ्याङ्कको अत्यावधिक गरेर रोजगारमूलक तालिम सञ्चालन गरिने जानकारी गराउनुभयो। उहाँले अहिले ललितपुर महानगरमा 30,000 भन्दा बढी युवा युवती काम गरिरहेको जानकारी गराउनुहुँदै उहाँले उद्योगी व्यवसायहरूले दिएको सुझावको आधारमा उद्योग सञ्चालन गर्नका लागि आवश्यक पर्ने दक्ष जनशक्ति तयार पार्न लगानी गर्छौँ भन्ने बताउनुभयो।
सबैभन्दा पहिला म यहाँहरूको उपस्थितिलाई साधुवाद व्यक्त गर्न चाहेँ। यहाँहरूको उपस्थिति, यहाँले राख्नुभएको क्वेरिजले चाहिँ हामीलाई अझ इन्करेज गरिएको कुरा मैले यहाँहरू समक्ष राखेँ र यहाँहरूले दिनुभएको सुझाव अहिलेको यो चाहिँ एकदमै समय सापेक्ष रहेको पनि मैले यहाँलाई भने। कारण अहिले हाम्रो आर्थिक वर्ष 2081-82 को बजेटको सन्दर्भमा अहिले हामी नीति निर्माण गर्दैछौँ। तसर्थ यहाँले दिनुभएको जो सुझाव आदि इत्यादि छन्, त्यसलाई हामीले नीति र कार्यक्रममा प्रवेश गराउँछौँ। अब यहाँ पूर्ववक्ता साथीहरूले धेरै कुरा व्यक्त गरिसक्नुभयो। ललितपुर महानगरपालिकाले धेरै किसिमका ट्रेनिङहरू दिँदै आइरहेका छन्। ती ट्रेनिङहरू मात्र ट्रेनिङको निमित्त ट्रेनिङ भइरहेको कुरा मैले बारम्बार कोट्याउने गरेको छु। किनभने त्यो ट्रेनिङ दिइसकेपछि त्यसको नतिजा के त? नथिङ, केही पनि छैन। झोल साबुन बनाउने, मखमली जुत्ता बनाउने, कुनै कुनै ठाउँमा योमली बनाउने, बस यतिमै सीमित छ। अनि त्यो ट्रेनिङ लिइसकेपछि उहाँले के गर्नु पर्यो? नथिङ, केही पनि गरेको छैन। कतै मेलापात हुँदाखेरि त्यहाँ चाहिँ एउटा यो खाने एउटा चाहिँ रेस्टुरेन्ट जस्तै एउटा खाजा घर सञ्चालन गर्छ, बस त्यतिमै सिद्धिन्छ। अब त्यो पनि something is better than nothing भनेर चित्त बुझाउनु बाहेक केही छैन। तसर्थ अब यसरी चल्दैन, अब यसरी नचलाउँ। तसर्थ हामीले अस्ति सार्वजनिक सुनवाई गऱ्यौँ लगनखेलमा, त्यहाँ चाहिँ यो ट्रेनिङहरूको विषयमा धेरै कुरा उठ्यो। मलाई त लाज पनि लाग्यो, यो महानगरको मेयर लगायतले नचाहिने ट्रेनिङ दिएर जनताको चाहिँ ट्याक्स मनी दुरुपयोग गरिरहेछ भन्ने मनसायको कुराहरू चाहिँ त्यहाँ प्रशस्त मात्रामा आयो। अब म जस्तो मान्छे, हाम्रो मन्जरी शाक्य जस्तो मान्छेले के त्यस्तो सोचेको होला र? तर के भयो, वडाकै तर्फबाट पनि यस्ता ट्रेनिङहरूको व्यवस्थापन गरेर पठाउँदो रहेछ। अनि हाम्रो कमजोरी भनेको के भन्दा हामीले नगरसभा गर्दाखेरि एकदमै काम कुरो तय हुन्छ अति हतार हतारमा। त्यसपछि वडाले के पठायो, we don't have time to review those programs. त्यो हेर्दै नपाउने गरिकन हामीले त्यसलाई चाहिँ पास गर्नुपर्ने हुन्छ। जब पास गरिसक्छौँ त्यो भित्र चाहिँ यस्ता किसिमका बकमफुसी नचाहिने किसिमका ट्रेनिङहरूको एकदमै खाकै हुँदो रहेछ। जब नगरसभाबाट त्यो ट्रेनिङहरू, ती योजनाहरू, प्रोग्रामहरू पास भइसक्छन्, त्यसपछि यो बिचरा मेयर, त्यो बिचरा उपमेयरको चाहिँ के अधिकार छ? नगरसभा भनेको कुनै पनि पालिकाको एपेक्स बडी हो, सबैभन्दा ठुलो बडी हो। त्यहाँबाट भए गरेको पासलाई चाहिँ हामीलाई ह्रस्व दीर्घ परिवर्तन गर्ने अधिकार हुँदैन। त्यसपछि हाम्रा जनप्रतिनिधिहरूले रमाई रमाइकन त्यस्तो ट्रेनिङमा चाहिँ भरमग्दुर रूपमा ट्रेनिङ दिएको हुन्छ र अन्ततोगत्वा नतिजा भनेको एउटा सर्टिफिकेट डिस्ट्रिब्युट गरिसकेपछि फिनिस, सिद्धियो। अब त्यही सार्वजनिक सुनवाईको दिनदेखि आज तपाईँले पनि यहाँ यी कुराहरू उठाउनु भयो कि यो ट्रेनिङ भनेको केन्द्रबाट दिनुपर्छ। केन्द्रबाट आइडेन्टिफाई गर what type of trainings does the people need भन्ने कुरा चाहिँ अब केन्द्रले निर्धारण गर्छ। तसर्थ अब उपरान्त नो मोर वडा स्तरीय त्यस्ता बकमफुसी ट्रेनिङ सिद्धियो, हामी अब त्यस्तो दिँदैनौँ। यसको निमित्त यो आजको यो जुन सभा छ, यहाँबाट प्राप्त गरेको सुझावहरू र अस्तिको सार्वजनिक सुनवाईबाट प्राप्त गरेका सुझावहरूलाई हामीले मनन गरेर अब हामी केन्द्रबाट ट्रेनिङको व्यवस्थापन गर्छौँ। यो भन्दै गर्दा केन्द्रले कस्तो किसिमको ट्रेनिङ दिने त? बस हामी चाहिँ अहिले नै हाम्रो रोजगार सेवा केन्द्र लगायतका संस्थाहरूसँग हामी होमवर्क गर्छौँ, अहिले गरिरहेका छौँ हामीले। यहाँ पनि धेरै विज्ञ साथीहरूले अहिले बोल्नुभयो कि ट्रेनिङ दिइसकेपछि त्यसको उपादेयता हुनुपर्छ भन्ने कुराहरू व्यक्त गर्नुभयो। तसर्थ अब उपरान्त हामी त्यस्तो किसिमको ट्रेनिङ दिन्छौँ, त्यो पनि केन्द्रबाट दिन्छौँ, वडा स्तरबाट होइन। एउटा कुरा यो। अर्को कुरा चाहिँ अस्ति हामीले केन्द्रबाटै एउटा ट्रेनिङ दिएका थियौँ, मेसिन ट्रेनिङ, बकरीहरूलाई ट्रेनिङ, मा अपा दाची अपाबाट चाहिँ कसरी गाह्रो लगाउने भन्ने हामीले ट्रेनिङ दियौँ। त्यो ट्रेनिङ लिनेहरूले चाहिँ मजासँग काम गरेर आइरहेको छ। र त्यही बेलामा मैले भने अब बकर्मी ट्रेनिङ अहिलेलाई पुग्यो, अब चाहिँ आवा ट्रेनिङ, त्यो भनेको झिङ्गतीले छाना छाउने आवा भन्छ त्यसलाई, त्यो आवा ट्रेनिङ दिने भने त्यो किन पनि आवश्यक छ भने ललितपुर महानगर क्षेत्रभित्रमा यो भिन्डेलाछी, च्यासल, खपिन्छे यो 3-4वटा टोलमा यो औँलामा गन्न सक्ने गरिकन मात्रै त्यो म्यान पावर छ, अन्यत्र छैन। जबकि त्यो एकजना आवाको एक दिनको कामको ज्याला भनेको 4500 रुपियाँ छ, त्यो पनि क्युमा बस्नुपर्छ, जिठा गुब्ले गुब्ले भनेर चाहिँ कराएर क्युमा बस्नुपर्छ। बस त्यस्तो किसिमको ट्रेनिङ दिए पो काम लाग्छ त। तसर्थ अब हामीले चाहिँ त्यस्तो आवा ट्रेनिङ दिनको निमित्त हामीले अहिले होमवर्क गरिरहेका छौँ र ट्रेनिङ हामी दिन्छौँ। र अर्को एउटा महत्त्वपूर्ण ट्रेनिङ अहिलेको सन्दर्भमा, अहिले नेपालमा जति पनि गाडीहरू आयात भएको छ 72% चाहिँ इलेक्ट्रिक भेहिकल इम्पोर्ट भएको छ, तर यहाँ इभी इलेक्ट्रिक भेहिकलको मेकानिकहरूको सङ्ख्या चाहिँ निकै थोरै छ। तसर्थ इभी ट्रेनिङ, मेकानिकल ट्रेनिङ दिएको खण्डमा मलाई जहाँसम्म लाग्छ उसले निकै मार्केट पाउँछ। बस यी र यस्तो रचनात्मक तर प्र्याक्टिकल ट्रेनिङ लिइसकेपछि काम पाइहाल्ने, बस त्यस्तो किसिमको ट्रेनिङ हामी अब उपरान्त दिन्छौँ। अब ट्रेनिङ मात्र पनि होइन, हुन त हामीले गत वर्ष पनि ट्रेनिङ लिइसकेपछिका व्यक्तिहरूले लगानी छैन भनेर त्यो लिएको ट्रेनिङ चाहिँ काम नगर्ने नहोस्, उसको निमित्त सिप मनीको व्यवस्थापन, उसको निमित्त चाहिँ पुँजीको व्यवस्थापनको निमित्त हामीले 3 करोड रुपियाँको बजेट व्यवस्थापन गर्यौँ। तर हामीले हल्ला गर्न नपुगेको हो कि अथवा कसैले थाहा पाएर पनि कोही पनि नआएको हो कि कोही पनि मान्छेहरू चाहिँ त्यो पैसा लिनको निमित्त आइपुगेन। हामीले भनेका थियौँ it's interest free पैसा, तर काम चाहिँ गरेको हुनुपर्छ र त्यो चाहिँ EMI equal monthly instalment यतिमा तिर्ने भन्ने किसिमको व्यवस्थापन गरेर हामी चाहिँ दिन्छौँ भन्दै गर्दा कोही पनि आइपुगेन। यो वर्ष पनि हामी त्यस्तो किसिमको थोरै रकमको हामी व्यवस्थापन गर्छौँ। सम्भवतः यतिमा यो हल्ला खल्ला हुनासाथ त्यो पैसाको चाहिँ सदुपयोग हुन्छ होला र हामीले चाहिँ देख्न पाउने गरिकन कसै कसैले त्यो ट्रेनिङ लिइसकेपछि त्यो काम गरेको चाहिँ हेर्न पाऊँ भन्ने चाहिँ मैले अनुरोध गरेँ। अब मलाई धेरै कुरा गर्नु छैन। अघि यहाँ चाहिँ वक्ता साथीहरूले अवेरनेस प्रोग्रामको सन्दर्भमा जे कुरा भन्नुभयो, yes, that is very important. Awareness नभइकन केही पनि काम हुँदो रहेनछ। तसर्थ म हाम्रो रोजगार सेवा केन्द्रका हाम्रा कर्मचारी मित्रहरूलाई चाहिँ यतातिर पनि ध्यान दिनको निमित्त मैले विशेष अनुरोध गरेँ। र अर्को कुरा चाहिँ यो जुन रोजगार सेवा केन्द्र अहिले स्थापना भएर आज चाहिँ ज्यादै हल्लाखल्लाका साथ धेरैलाई जानकारी भयो, यसको तर्फबाट चाहिँ काम गर्दाखेरिको अवस्थामा पक्कै पनि हामीसँग डेटा ब्याङ्क चाहिँ हुनैपर्छ। हामीसँग डेटा ब्याङ्क नभइकन नथिङ can be done, केही पनि हुँदैन। होइन भने आज एउटा कुरा गर्ने, भोलि अर्को कुरा गर्ने, पर्सितिर अर्को कुरा गर्यो भनेदेखि यो संस्थाको विश्वसनीयतामा चाहिँ ह्रास आउँछ। तसर्थ डेटा ब्याङ्क तयार पारौँ। अघि हाम्रो उपेनजीले भने जस्तै यहाँ तपाईँहरू स्मल मिडियम इन्टरप्रेनरसिपका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको डिमान्ड के छ, तपाईँहरूको सप्लाई, तपाईँहरूको डिमान्ड चाहिँ सप्लाईले मिट गरेको छ कि छैन, बस यी र यस्तो कुराहरूमा चाहिँ यो हामीले चाहिँ डेटा सेन्टर तयार पारेर यसलाई चाहिँ अप टु डेट गरेर राख्नुपर्छ। तपाईँलाई थाहा होला, मलाई जहाँसम्म लाग्छ नेपालको सिलिकन भ्याली भनेर ललितपुर महानगरपालिकाको पुलचोक, धोबीघाट, झम्सिखेल, बखुन्डोल, कुपुन्डोल, एकान्तकुना र यो कुमारीपाटीलाई भन्छ। यो क्षेत्रमा 30,000देखि 35,000 युवा युवतीहरू चाहिँ मजाले आइटीमा काम गरिरहेका छन्। यो पनि हाम्रो निमित्त एउटा सोर्स अफ इन्सपाइरेसन हो। यसमा चाहिँ महानगरको लगानी छैन, केही पनि छैन। Automatically it has been generated, automatically यो यी सङ्घ संस्थाहरू यहाँ चाहिँ स्थापना हुन आयो र अहिले चाहिँ राम्रो कामहरू भइरहेको छ। They are making millions of rupees per month, धेरै राम्रो कमाइ भइरहेको छ। तसर्थ यो कुरालाई पनि हाम्रो स्वरोजगार केन्द्रले चाहिँ अन्डरटेक गर्नुपर्छ, गर्छौँ भन्ने कुरा पनि मैले यहाँलाई अनुरोध गर्दै आज यो चाहिँ प्रस्थान बिन्दु हो। This is an initiation, not an end, अन्त होइन यो। तसर्थ आजको सुरुवातले चाहिँ अब उपरान्तको दिनहरू निकै चलायमान होस्, इकोनोमिक एक्टिभिटिजहरू चाहिँ बेपत्ता राम्रो होस्, ललितपुर महानगरवासीको पर क्यापिटल इन्कम चाहिँ थोरै मात्र पनि वृद्धि होस् भन्ने कुरा मैले आशा राखेको छु। र यसको निमित्त महानगरपालिकाको तर्फबाट कुन क्षेत्रमा लगानी गर्नुपर्ने हो, कसरी लगानी गर्ने हो, तपाईँले हामीलाई गाइडलाइन दिनुहोस्, हामी त्यो गर्न तयार छौँ। किनभनेदेखि हामीले धेरै कुरा गरिसक्यौँ, धेरै हामीले चाहिँ मतलब ट्रेनिङहरू दिइसक्यौँ, तर हामीलाई चित्त बुझ्ने गरी रिजल्ट चाहिँ आइपुगेको छैन। तसर्थ आजको यो प्रस्थान बिन्दुको बैठक मैले भने यहाँबाट कतिमा पनि दुई तिनवटा कुराहरू महानगरलाई सुझावको रूपमा प्राप्त होस्। उदाहरणको लागि ल यो दुई तिनवटा उद्योगहरू सञ्चालन गरौँ भनेर भन्नुहोस् र यहाँहरूले चाहिँ त्यसको राम्रो किसिमले तपाईँले चाहिँ प्रपोजल लेख्नुहोस् र त्यसलाई चाहिँ तपाईँले जिम्मेवारीपूर्वक त्यसलाई चाहिँ हामी अन्डरटेक गर्छौँ भन्ने कुरा पनि यहाँले लेख्नुहोस्, भन्नुहोस्। महानगरपालिकाको तर्फबाट हामी लगानीको व्यवस्थापन हामी गरिदिन्छौँ। बस यति कुरा मैले यहाँ समक्ष राख्दै आजको यस महत्त्वपूर्ण कार्यक्रममा केही गरौँ भन्ने हुटहुटी बोकेर आउनुभएका तपाईँ एकदमै यङ्स्टरहरू र ललितपुर महानगर र ललितपुर जिल्लाकै बिजनेस इन्टरप्रेनरसिपमा एकदमै छलाङ मारेर लिडरसिप दिइराख्नुभएका व्यक्तिहरू मैले यहाँ देखिरहेको छु। यहाँहरूसँग महानगरपालिका सहकार्य गर्न तत्पर रहेको कुरा व्यक्त गर्दै हामीलाई चाहिँ यहाँहरूले मार्ग प्रशस्त गरिदिनुहोस्।
हामीलाई देखाइदिनुहोस्, किनभने हामी जनप्रतिनिधिहरू हामी चाहिँ चुनावमा आयो भने भोट बटुल्न जानेका छौँ, तर यस्तो कुरामा चाहिँ हामी निकै पछाडि छौँ। तसर्थ हामीलाई तपाईँले डोर्याएर हात समातेर यो क्षेत्रमा अगाडि बढाउनको निमित्त मैले यहाँहरूको सहयोगको अपेक्षा गरेको छु। र अन्तमा आजको यस कार्यक्रममा हाम्रो वर्ल्ड ब्याङ्क लगायतका प्रतिनिधिज्यूहरू, त्यस्तै हाम्रो यहाँ ललितपुर जिल्लाकै बिजनेस इन्टरप्रेनरसिपमा चाहिँ अग्रणी छलाङ मार्न सफल हुनुभएका व्यक्तित्वहरू र अन्य व्यक्तिहरूको उपस्थितिले यो कार्यक्रम निकै राम्रोसँग सम्पन्न भएको मैले पाएको छु। र अब यसको चाहिँ नतिजा पनि देखिने गरिकन, नतिजा पनि छिटो छिटो आउने गरिकन काम गर्नको निमित्त ललितपुर महानगरपालिका यहाँहरूसँग कोलाबोरेट गर्न अति इच्छुक छ भन्ने कुरा व्यक्त गर्दै।
उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले पूर्वाधार तथा अन्य विकास निर्माणसँगै मानव विकास र युवाहरूलाई रोजगार प्रदान गर्न महानगरले ध्यान दिएको बताउनुभयो। ललितपुर हस्तकलाको नगरी भएकोले हस्तकला क्षेत्रलाई प्राथमिकता दिएर तालिम सञ्चालन गरिरहेको बताउनुहुँदै उपप्रमुख शाक्यले बेरोजगार युवा युवतीहरूलाई स्वरोजगार बनाउने नै महानगरको प्राथमिकता रहेको बताउनुभयो। उहाँले रोजगारको खोजीमा भएका युवाहरूको तथ्याङ्क तयार पारी वेबसाइटमा जोड्ने र औद्योगिक क्षेत्र अनुसार वर्गीकरण गरेर रोजगारीको वातावरण तयार गर्ने बताउनुभयो। उहाँले पढ्दै, सिक्दै र काम गर्दै अगाडि बढ्न चाहनेहरूका लागि पनि प्राथमिकताका साथ रोजगार दिने लक्ष्य छ भन्नुहुँदै श्रमको सम्मान नगर्ने अवस्थालाई अन्त्य गर्नु आवश्यक छ भन्नुभयो।
ललितपुर महानगरपालिकाले रोजगार केन्द्र छ, रोजगार हामीले केन्द्रको माध्यमबाट धेरैलाई रोजगार दिनुपर्छ भनेर एउटा चाहिँ सञ्चालन गरिरहेको अवस्थामा महानगरपालिकाले अहिले विकास निर्माण सँगसँगै हामीले मानव क्षमतालाई पनि अभिवृद्धि गर्नुपर्छ, रोजगारसँग पनि जोड्नुपर्छ, हरेक युवालाई क्षमतावान बनाउनुपर्छ भनेर यसपालि थुप्रै कार्यक्रमहरू हामीले गऱ्यौँ र हाम्रा कार्यक्रमहरू कतिपय उपलब्धिमूलक भए, कतिपय चाहिँ त्यो सिप सिकेर अहिले पनि बेरोजगारकै अवस्थामा, अहिले पनि रोजगारको खोजीमा बसेको अवस्थामा छ। यो वर्ष मात्रै हामीले ट्रेनिङ यहाँको बेसमा रहेर हामीले धेरै ट्रेनिङ सञ्चालन गरेका छौँ, किनभने हस्तकलाको यो हब भएको कारणले हाम्रो ट्रेनिङहरू चाहिँ मुख्यतः हाम्रो ज्वेलरीसँग सम्बन्धित, हाम्रो काष्ठकला, हाम्रो प्रस्तर मूर्ति सँगसँगै हाम्रो पौवादेखि फेस पेन्टिङ लगायत यी चाहिँ हामीभित्र भएका सिपहरूलाई हामीले ट्रान्सफर गर्ने काम पनि गरेका छौँ। पक्कै पनि केही समय अघि पछि ती क्षेत्रहरूमा चाहिँ आफै स्वरोजगार हुने वा चाहिँ रोजगार प्राप्त गर्ने क्षेत्रहरू ती रहेका छन्। तर युवाहरूको क्षेत्रमा कुरा गर्दै गर्दाखेरि सबै युवाहरूसँग सर्टिफिकेट छ, धेरै अहिले चाहिँ सर्टिफिकेट प्राप्त गरेर रोजगारको खोजीमा हुनुहुन्छ। ललितपुर महानगरपालिकामा धेरै चाहिँ विदेश जाने तर्खरमा नभएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। धेरै युवा चाहिँ हाम्रो अरू चाहिँ जिल्लामा जस्तो चाहिँ त्यति धेरै बाहिर जाने रफ्तार पनि छैन, तर यही कारणले पनि हामीले धेरैलाई रोजगार दिनुपर्ने आवश्यकता पनि हामीसँग रहेको छ। र अहिलेको युवाले खोज्ने भनेको हाम्रो पौराणिक सिप, हाम्रो हस्तकला, हाम्रो स्वरोजगार। तर ललितपुर महानगरपालिकाको मुख्य उद्देश्य भनेको हामीले ट्रेनिङहरू सञ्चालन गर्दै गर्दाखेरि धेरै जसोलाई चाहिँ उद्यमी बनाऊँ, धेरै जसोलाई व्यवसायी र स्वरोजगार बनाउने उद्देश्य चाहिँ हाम्रो रहेको छ। त्यसकारण रोजगार भनेको हामीले कुनै उद्योगमा या ब्याङ्कमा या हस्पिटलमा या चाहिँ निजी क्षेत्रका विभिन्न सेक्टरहरूमा जागिर खुवाउनु भन्दा पनि हाम्रो उद्देश्य चाहिँ स्वरोजगार नै बनिदियोस् भन्ने नै छ, किनभने यो पनि एउटा उद्योगको हब पनि रहेको छ। विगतदेखि नै हाम्रा ट्रेनिङहरू पनि त्यही नै अनुसार चलेको छ। तर अहिलेको बजारको माग र हाम्रो तालिमहरू, युवाहरूले लिइरहेको तालिममा त सिपसँग जोडिएको छ, उद्यमीसँग जोडिएको छ, तर धेरैभन्दा धेरै तालिम चाहिँ हाम्रो समाज कल्याणले, त्यसै गरी वडाहरूले दिएको महिला समूहहरूलाई हामीसँग झन्डै झन्डै 400 प्लस महिला समूह छ, धेरै जसोले तालिमहरू लिइराख्नु भएको छ। तर ती चाहिँ बजारसँग अलिकति म्याच नभएको हो कि उहाँहरूलाई पार्ट टाइम जब दिन या चाहिँ कुनै चाहिँ सेक्टरसँग जोड्न पनि आवश्यक भएको र वास्तवमा यो चाहिँ हामीले मुख्य युवाको लागि केन्द्रबिन्दु बनाएर यो कार्यक्रम सञ्चालन गर्दैछौँ। र यसमा हामीले चाहिँ खोजेको कुरा भनेको सबभन्दा पहिलो रोजगारको खोजी भएका महानगरपालिकामा कति युवाहरू छन्, हामीले वेबसाइटमा बेरोजगारको लिस्ट तथ्याङ्क सङ्कलन गर्दै गर्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडेर चाहिँ तथ्याङ्क लिँदै गर्दाखेरि धेरैले चाहिँ त्यसमा एप्लाई नगरेको विडम्बना हामीसँग छ। त्यसकारण हामीले नयाँ चाहिँ वेबसाइट बनाउने भनेर त्यो लास्ट फेजमा पुगिसकेको छ। त्यसमा चाहिँ धेरैजसो सबै युवाहरूलाई जोड्ने गरेर सबभन्दा हामीलाई ठुलो तथ्याङ्क आवश्यक भनेको युवा कति चाहिँ बेरोजगार भन्दा पनि रोजगारको खोजी गरिराख्नुभएका शैक्षिक हाम्रा युवाहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो वेबसाइटमा जोड्न जरुरी छ। त्यसकारण छिटै हामी त्यो लन्च पनि गर्दैछौँ। दोस्रो कुरा, हाम्रो महानगरपालिकाभित्र कति उद्योगहरू, कति व्यवसायहरू, कति ब्याङ्किङ क्षेत्र, अरू निजी क्षेत्रहरू हुनुहुन्छ, त्यसको तथ्याङ्क पनि हामीले खोज्दैछौँ। आज हामीले प्रतिनिधिमूलक मात्रै बोलाएको, यो सबैलाई हामीले इन्भाइट गर्न पाएको छैन। सेक्टर वाइज त्यति व्यवसायको नेतृत्व गर्ने प्रतिनिधिहरूलाई मात्रै हामीले आज निमन्त्रणा गरेका छौँ र त्यसको पनि तथ्याङ्क हामीलाई आवश्यक छ। तत्त क्षेत्रमा कतिवटा चाहिँ निजी क्षेत्र ललितपुर महानगरभित्र उद्योगको रूपमा, व्यवसायको रूपमा या चाहिँ वित्तीय क्षेत्रको रूपमा छन् र उहाँहरूको कति आवश्यकता छ चाहिँ युवाहरूको, त्यो तथ्याङ्क पनि हामीसँग भयो भने अहिले चाहिँ यो श्रम रोजगारले चाहिँ त्यो दुइटैलाई एकै ठाउँमा राख्ने भन्ने कुरा भएको छ। त्यो चाहिँ पालिकाले पनि हेर्न मिल्ने गरेर त्यो वेबसाइट उहाँहरूले तयार गर्न खोजिराख्नु भएको छ। सायद त्यो पनि एउटा माध्यम चाहिँ बन्छ, ब्रिज पनि चाहिँ बन्छ भन्ने हामीलाई लागेको छ। र सबभन्दा पहिला तथ्याङ्क, दुईटाको तथ्याङ्क र आवश्यकता के हो त बजारमा, हामीले पोलिसीमा पनि राखेका छौँ, ट्रेनिङ धेरै दियौँ। हाम्रो पोलिसीमा पनि विद्यार्थीहरूले पढ्दै सिक्दै अनि काम गर्दै चाहिँ कमाउँदै भन्ने हामीले थिम पनि राखेका छौँ। त्यही कार्यक्रम पनि हामीले गर्ने भन्ने हाम्रो सोच पनि रहेको छ। तर चाहिँ हाम्रो कन्टेक्स्टमा या चाहिँ हाम्रो देशमा पार्ट टाइम काम गर्ने चाहिँ खासै छैन। र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको कमसेकम इन्टर्नसिप गरेर भए पनि 6-8 महिना 1 वर्ष उहाँहरू पढ्दै गर्दाखेरि पार्ट टाइम काम गरोस् र 1 वर्षको दौरानमा उहाँहरूले एउटा न एउटा फिल्डको चाहिँ टोटल एक्सपिरियन्स पनि गेन गर्ने, स्किल पनि सिक्ने र पढ्दै कमाउँदै पनि गर्ने वातावरण पनि बनाउने ललितपुर महानगरपालिकाको सोच पनि रहेको छ। त्यसकारण यो सम्भावनाको सुरुवात ललितपुर महानगरपालिकाबाट भयो भने एउटा पोलिसी बनाएर तपाईँहरूलाई पनि, तपाईँहरू निजी क्षेत्रलाई पनि असहज अप्ठ्यारो नपर्ने गरेर हामीले सहजीकरण गर्दैन, त्यसको जिम्मेवारी हामीले लिने गरेर पढ्दै गरेका युवाहरूलाई तत्त क्षेत्रमा उहाँहरूको खाली हात पनि नहुने गरेर त्यसमा हाम्रो पनि पार्टिसिपेसन केही चाहिन्छ भने ललितपुर महानगरपालिकाको तर्फबाट पनि हामी पनि सहभागी हुने गरेर हरेक क्षेत्रमा कमसेकम 2-5 जनालाई वर्षमा या 6-6 महिनाको यहाँहरू सबै क्षेत्रले चाहिँ इन्टर्नसिप गराइदिनु भयो भने हाम्रा युवाहरू जुन अहिले चाहिँ स्किल चाहिँ छैन, सर्टिफिकेट हातमा छ र रोजगार छैन भनेर बस्ने हाम्रो जुन संस्कारको विकास भएको छ र श्रमको सम्मान नगर्ने, श्रम गराउँदै नगराउने, किनभने हामी सानो हुँदासम्म घरको कामदेखि सबै काम सिप सिक्नुपर्छ भन्ने सिक्थ्यौँ पनि, अलिकति रेस्पेक्ट पनि हुन्थ्यो। तर अहिलेको जेनेरेसनको हुर्काइ पनि कस्तो भयो भने पढिरहेछ, पढ्ने बेला भन्यो त्यो पढ्नेमा मात्रै सीमित भयो, सर्टिफिकेट हातमा आउँदासम्म पनि सिक्न चाहिँ के पनि नसिक्ने। र तपाईँहरूले खोज्ने भनेको त स्किल भएको मान्छेलाई खोज्ने हो नि, सर्टिफिकेटले मात्रै त हुँदैन। त्यसकारण उहाँहरू पढ्दै गर्दाखेरि नै 2 वर्ष 3 वर्ष घरमा पनि बर्डन हुँदैन। र अहिलेको जुन एउटा ट्रेन्ड आइरहेको छ, पुरै अनलाइनमा, मोबाइलमा, ल्यापटपमा बसेर उहाँहरू यस्तो चाहिँ यो दुर्व्यसनी भन्दा पनि भयानक क्षेत्रमा चाहिँ गइरहेको अवस्था छ। यसलाई रोक्नको लागि पनि हामीले चाहिँ उहाँहरूलाई पढ्दै काहीँ न काहीँ इन्भल्भ गर्ने पार्ट टाइमको रूपमा त्यो एउटा चाहिँ हामीले कार्यविधि या त्यसको एउटा विधि मोडेल बनाएर जान सक्यौँ भने ललितपुर महानगरपालिकाभित्र धेरै व्यवसाय, धेरै उद्यम, धेरै क्षेत्रहरू छ। ती क्षेत्रहरूमा तत्त एउटा प्याकेजमा तपाईँहरू सबैले चाहिँ इन्टर्नसिप गराइदिनु भयो भने उहाँहरू स्वरोजगार बन्ने, भोलि तपाईँहरूलाई आवश्यकता परेको अनुसार उहाँहरूलाई त्यही रोजगार दिने या चाहिँ अर्को क्षेत्रमा पनि तपाईँहरूसँग भएको अनुभव लिएर उहाँहरू अन्त एप्लाई गर्न पनि सक्नुहुन्छ। त्यसकारण यो थिम पनि हाम्रो रहेको छ। र यो वर्कसपको मुख्य उद्देश्य भनेको डेटा एउटा लिने र यहाँको प्रब्लम के के छ भनेर हामीले केन्द्रित गर्ने र यसको बेसमा चाहिँ हामी होल अर्को वर्षको लागि प्लानिङ गर्ने फेजमा जान खोजिरहेका छौँ। र अब आउँदै गरेको प्रदेशको यो श्रम मन्त्रालयको 29 र 30 गतेको श्रम मेलाले पनि हामीलाई अझ थप मार्गनिर्देश गर्छ।
तथ्याङ्कको लागि पनि सहज गर्छ भन्ने पनि हामीले आशा अपेक्षा पनि गरेका छौँ। तपाईँले जति प्रश्नहरू राख्नुभएको छ, जिज्ञासाहरू राख्नुभएको छ, ती प्रश्न ती जिज्ञासाप्रति हामी पूर्ण रूपमा समर्थन र हामी सिरियस पनि रहेको कुरा पनि यहाँहरूको माझमा राख्दै हामीले सबै टिकट गरेका छौँ। तिनलाई चाहिँ अझ अब चाहिँ सेक्टर वाइज नै हामी बस्नुपर्छ जस्तो पनि लागेको छ। यो सबै ऱ्यान्डमली हामी अहिले बस्यौँ, तर अब चाहिँ सेक्टर वाइज कुन कुन सेक्टरसँग चाहिँ के के प्रोभाबिलिटी छ, ट्रेनिङ कसरी सञ्चालन गर्ने, के के चाहिँ स्किलहरू डेभलप गर्ने र तपाईँहरूसँग मिलेर कुन कुन क्षेत्रमा सहकार्य गर्ने भनेर पनि सेक्टर वाइज ललितपुर महानगरपालिकाभित्र भएका निजी क्षेत्रहरूको होल तथ्याङ्क भइसकेपछि सेक्टर वाइज पनि हामी छलफल गर्ने कुरा पनि यहाँहरूको माझमा राख्दै आजको यो कार्यक्रम सुरुवात मात्रै हो र हामी निरन्तर रूपमा जोड्दै जाने कुराको प्रतिबद्धता पनि यहाँहरूको माझमा राख्दै हाम्रो युवाहरूलाई रोजगार दिने, हाम्रो युवाहरूलाई सक्षम बनाउने, हाम्रो युवाहरूलाई विदेश पलायनबाट रोक्ने जिम्मेवारी हामी सबैको हो। त्यसकारण हामीले आफ्नो देशलाई र आफ्नो क्षेत्रलाई समृद्ध बनाउनको लागि पनि उत्पादन क्षेत्र र सिपलाई संरक्षण गर्नै पर्छ भन्ने मान्यता ललितपुर महानगरपालिकाको रहेको छ र यो हाम्रो मिसनमा सम्पूर्ण निजी क्षेत्रको पनि तपाईँको सहकार्य, तपाईँको समन्वय, तपाईँको सुझाव र यो सहयात्रा सँगसँगै अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दै छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु र यो कार्यक्रम निरन्तर चल्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
महानगरकी प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठले रोजगारदाता र रोजगारीमा रहेकाहरूबीचको बेमेललाई परिपूर्ति गर्न महानगर प्रयत्नशील रहेको बताउनुभयो। उहाँले निजी क्षेत्र आर्थिक वृद्धिको इन्जिन हो भन्नुहुँदै अर्थतन्त्रलाई गतिशील बनाउन निजी क्षेत्रलाई प्रोत्साहित गर्न महानगर क्रियाशील रहेको बताउनुभयो। उहाँले आगामी दिनहरूमा निजी क्षेत्र मैत्री नीति निर्माण गर्ने जानकारी गराउनुहुँदै यसका लागि सबै सरोकारवाला पक्षहरूले समन्वयकारी भूमिकामा निर्वाह गर्नुपर्ने बताउनुभयो।
महानगरपालिका वासीहरूलाई न्यूनतम रोजगारीको प्रत्याभूति गराउनेतर्फ रोजगार सेवा केन्द्र ललितपुर क्रियाशील रहँदै आएको छ। महानगरपालिकाभित्र यो रोजगारी सम्बन्धी सूचनाको अभावमा नगरवासीहरूले रोजगारीको अवसर र यहाँका उद्योग व्यवसायीले आवश्यकता अनुरूप जनशक्ति नपाएको जुन खाडल छ त्यसलाई परिपूर्ति गर्न महानगरपालिकाले विभिन्न सरोकारवाला पक्षहरूसँग समन्वय, सहकार्य र इङ्गेजमेन्टमा पनि जोड दिँदै आएको छ। यो यहाँहरू सबैलाई अवगत भएकै विषय रह्यो। वास्तवमा नगरपालिकाभित्रका रोजगारदाताहरूको आवश्यकता अनुरूप यहाँका नगरवासीहरूले जुन रोजगारीका खोजीमा रहेकाहरूको सिपलाई चाहिँ रोजगारदाताहरूको अपेक्षा अनुरूप, आवश्यकता अनुरूप म्याच गर्ने जुन विषय छ त्यो अत्यन्त महत्त्वपूर्ण यट च्यालेन्जिङ टास्कको रूपमा रहेको छ। र रोजगारदाता र रोजगारका खोजीमा रहेका बीचहरू जुन यो ठुलो खाडल छ र हाम्रो देशव्यापी रूपमा यो रहेको समस्या हो र हाम्रो महानगरपालिकामा पनि हामीले फिल गरेको जुन चाहिँ ग्याप छ त्यो ग्यापलाई परिपूर्ति गर्नको लागि हामीले यो आजको जस्तो जुन यो इन्टरेक्सन इङ्गेजमेन्ट प्रोग्राम छ सरकारवाला पक्षहरूसँगको, यसले चाहिँ निकै नै चाहिँ ठुलो योगदान दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आजको कार्यक्रममा यहाँहरू सबैले चाहिँ उत्साहपूर्ण रूपमा जुन सहभागिता देखाउनु भयो त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। निकै नै राम्रा राम्रा सुझावहरू पनि आए र अघि हाम्रो रोजगार संयोजकज्यूले चाहिँ प्रस्तुति गर्नुभयो जस्तै यसपालि र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सातै प्रदेशमा यो रोजगारदाताहरू र रोजगारका खोजीमा रहेकाहरूको बिचमा जुन खाडल छ त्यसलाई परिपूर्ति गर्न समाधान रोजगार मेलाको आयोजना गरेको छ र बागमती प्रदेशको लागि ललितपुरलाई छानेको अवस्था छ। र यसै महानगरमा सम्पन्न हुन लागेको यस समाधान रोजगार मेलालाई पनि सफल बनाउन यहाँहरू सबैको उत्साहपूर्ण समन्वय, साझेदारी र सहकार्यको पनि हामीले अपेक्षा गरेका छौँ। वास्तवमा निजी क्षेत्र चाहिँ कुनै पनि मुलुकको इकोनोमिक ग्रोथको इन्जिन हो भन्ने कुरामा दुई मत छैन। Most importantly, the private sector serves as the cornerstone for employment generation. यो कुरामा दुई मतै छैन। लास्ट इयर 2023मा एउटा रिपोर्ट पब्लिस भएको थियो, ठ्याक्कै मैले नाम चाहिँ बिर्सेँ। त्यो त्यो रिपोर्टमा चाहिँ के थियो भने हाम्रो देशको टोटल जिडिपीमा प्राइभेट सेक्टरको कन्ट्रिब्युसन 81% छ र इम्प्लोइमेन्ट जेनेरेसनको सेक्टरमा मात्रै 85%को चाहिँ कन्ट्रिब्युसन रहेको छ प्राइभेट सेक्टर। सो महानगरपालिका र मुलुकमा नै अर्थतन्त्रलाई गतिशील बनाउनलाई निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहन्छ भन्ने कुरामा दुई मतै रहेन। र यस महानगरपालिकाभित्र यो कम्पेरिटिभ एडभान्टेजका क्षेत्रमा नयाँ नयाँ क्षेत्रमा चाहिँ निजी क्षेत्रलाई चाहिँ अलिकति अवसरहरू प्रदान गर्ने, निजी क्षेत्रलाई इन्सेन्टिभाइज गर्ने कुरामा महानगरपालिका प्रतिबद्ध रहँदै आएको छ। निजी क्षेत्रले बढीभन्दा बढी रोजगारीको अवस्था सिर्जना गर्ने गरेको सक्षम तुल्याउन चाहिँ सबै सरकारवाला पक्षहरूले चाहिँ आफ्नो तौरबाट प्रभावकारी भूमिका निर्वाह गर्न आवश्यक छ। हाम्रो महानगरका राजनीतिक नेतृत्वको जुन यो भिजन छ, महानगरलाई रोजगारीको हबको रूपमा विकास गर्ने र यो भिजनलाई सक्षम गराउन, साकार पार्न चाहिँ हामी सबैले आफ्नो तर्फबाट कोसिस गरौँ। निजी क्षेत्र मैत्री चाहिँ नीति निर्माण गर्ने कुरा र अन्य व्यवहारिक जति पनि विषयहरू छन् त्यसलाई सम्बोधन गर्ने कुरामा महानगरपालिका सचेत रहेको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। र आजको यस कार्यक्रममा पनि यहाँहरूले निकै नै महत्त्वपूर्ण सुझावहरू दिनुभयो, केही इस्युहरू पनि उठाउनुभयो र यहाँहरूले जुन उठाउनुभएका केही इस्युहरू जस्तै व्यापार व्यवसाय सम्बन्ध नियमन गर्ने कुरा, यस सम्बद्ध तालिमको लागि सहजीकरण गर्नुपर्ने कुरा, एक्सक्लुडेड ब्याकग्राउन्डकाहरूलाई रोजगारीको प्रत्याभूति गराउने कुरा, रोजगार सम्बन्ध डेटा इन्टिग्रेसन गर्नुपर्ने कुरा, रोजगार मेलालाई उपयुक्त व्यवस्थापन गर्ने कुरा, त्यस्तै महिला मैत्री हिसाबले चाहिँ इम्प्लोइमेन्ट म्यानेजमेन्ट गर्ने कुरा लगायत यहाँहरूले निकै नै महत्त्वपूर्ण सुझावहरू दिनुभयो। यी सबै सुझावहरूलाई हामीले मनन गर्नेछौँ। र अर्को कुरा यहाँहरूलाई मैले के जानकारी गराउन चाहेँ भने यसपालि हामीले यो नीति निर्माणको अब हामी चरणमा छौँ र यसपालिको हाम्रो महानगरको नीति निर्माण कस्तो हुन पर्ला त, नीति बजेटमा समावेश गर्नुपर्ने विषयहरू के के हुन आवश्यक छ भन्ने यहाँहरूलाई लागेको कुराहरू चाहिँ लेखेर हामीलाई इमेलमा पठाउन सक्नुहुन्छ। त्यो हामीले सार्वजनिक रूपमा नै हाम्रो वेबसाइटमा राखिसकेका छौँ। तपाईँहरूले एकचोटि वेबसाइट भिजिट गर्नुहोला। त्यसमा यसपालिको नीतिमा यहाँहरूलाई लागेको कुराहरू राख्ने बारे हामीले एउटा सूचना प्रकाशित गरेका छौँ र त्यहाँ दिइएको इमेल एड्रेसमा यहाँहरूले आफ्नो धारणाहरू राख्न सक्नुहुन्छ। त्यहाँ आएका कुराहरूलाई हामीले यथाशक्य हाम्रो नीति निर्माणमा, बजेट निर्माण गर्दाको चरणमा चाहिँ हामीले चाहिँ इन्क्लुड गर्ने हामी कोसिस गर्नेछौँ। र अन्त्यमा हाम्रो महानगरवासीहरूलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्ने कुरामा चाहिँ हामी सबै सरकारवाला पक्षहरूले चाहिँ समन्वयकारी र प्रभावकारी भूमिका हामी निर्वाह गर्नेछौँ भन्ने कुरामा महानगर विश्वस्त छ भन्दै अहिलेलाई म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद।
रोजगार संयोजक लक्ष्मी कार्कीले रोजगारको विषयमा प्रश्न पार्नुभयो।
र कलेजमा पढिरहनु भएको विद्यार्थी सम्पूर्णलाई समेटेर एउटा एप लन्च गर्दैछौँ। यो आगामी आबोमा पनि होइन, यही आबोमा नै हामी छिट्टै हाम्रो टार्गेट त यही जेठमै लन्च गर्ने छ। त्यो हाम्रो एलएमसीको ललितपुर मुनमै एउटा हाम्रो एउटा छुट्टै सफ्टवेयर हुन्छ, त्यहाँ गएर क्लिक गर्नुभयो भने स्किल ल्याबमा सँग सम्बद्ध हुनुभएका 200 भन्दा बढी रोजगारदाता त्यही हुनुहुन्छ र रोजगारीको खोजीमा रहेको व्यक्तिहरूले आफूले कुन सेक्टरमा जाने र कस्तो खालको सेवा चाहेको त्यहाँ अगाडि ड्यासबोर्डमा आफ्नो प्रोफाइल क्रिएट गर्नुभयो भने त्यही सम्पूर्ण कुराहरू, कलेजमा काउन्सिलिङ, कुन कलेज जाने, अब ल पढ्ने विद्यार्थीलाई कहाँ छ त ल कलेज, के छ त प्रोसिडर, भर्ना प्रक्रिया के हुन्छ, इन्ट्रान्स के हुन्छ, त्योदेखि लिएर विदेशमा पनि यदि स्कलरसिप खोज्दै हुनुहुन्छ र नेपालमा रहेका कलेजहरूमा पनि स्कलरसिप खोज्दै हुनुहुन्छ भने त्यो सम्पूर्ण कुराको जानकारी, रोजगारीको जानकारी हुने गरी हामीले एप लन्च गर्दैछौँ। यो चाहिँ हजुरहरूलाई यहाँ जानकारी पनि गराउन चाहेँ। यो चाहिँ हाम्रो जेठ महिनामै हाम्रो टार्गेट चाहिँ जेठ महिनामै लन्च गर्ने भन्ने छ। यो भयो भने पक्कै पनि रोजगारदाता र रोजगारीको खोजीमा रहेको व्यक्तिहरू एउटै एपबाट, एउटै प्लेटफर्मबाट चाहिँ फाइदा लिन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै।
कार्यक्रममा विभिन्न सरकारवालाका व्यक्तिहरूले रोजगारको विषयमा आफ्नो रायहरू राखेका थिए। कार्यक्रममा ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विश्वराज बज्राचार्य, ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष पुष्परत्न शाक्य, विश्व बैङ्कका सामाजिक सुरक्षा विशेषज्ञ ज्यास्मिन राजभण्डारी, आइपिएलओ नेपालका राष्ट्रिय कार्यक्रम संयोजक ताराप्रसाद बखरिया लगायत उद्योग वाणिज्य क्षेत्रका विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको थियो।